सबैलाई काङ्ग्रीबार युट्युब च्यानल वीरनगर सुर्खेत 4 प्रदेश नम्बरबाट यहाँहरूलाई हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। आज म केही कुराहरू वीरनगर 4 सुर्खेतबाट तपाईँहरूलाई यो कुराहरूको जानकारी गराउन चाहन्छु। यो सबै दृश्य तपाईँहरूलाई वीरनगर सुर्खेतको यो दृश्य हो। यो माथिको चाहिँ कटुवा एरियाको हो भने यता साइडको चाहिँ दैली जाने रोडको चाहिँ दृश्य हो। र यो यताको दृश्य सँगसँगै आज तपाईँलाई मैले छतमा अथवा कौसीमा ड्रागन फ्रुटहरू कसरी लगाउने, के गर्ने भन्ने विषयमा तपाईँहरूलाई मैले जानकारी गराएँ। तपाईँलाई चाहिँ यो हेर्नुहोस्, सानो गमलामा यसरी के पनि गरेको छैन, थोरै मल हालेको छ, रोपिदिएको छ, हल्का पानी राखिदिएको छ। त्यो अहिलेसम्म यो चाहिँ बढेर यति धेरै ठुलो भएको छ है, फलिसकेको छ, तपाईँले हेर्नुभएको छ। ल हेर्नुहोस्, यो साइडमा फलेर यत्रो भइसकेको छ। तपाईँले पनि आफ्नो चाहिँ छतहरूमा कौसीहरूमा लगाउन चाहन्छ भने यसरी पनि तपाईँले आफ्नो गमलाहरूमा अनि सानो सानो भाँडाहरू, टुटफुट भएको भाँडाहरूमा तपाईँहरूले त्यसलाई सदुपयोग गरेर के गर्नुपर्छ, यसमा एउटा सानो भाँडोमा माटो मल मिक्स गरेर तपाईँले रोपिदिए हुन्छ। यसको पनि हाँगा रोप्ने हो। हाँगा पनि कहाँनिरबाट भनेपछि फेदीमा, जहाँ फेदी छ नि यस्तो फेदीबाट काट्ने, यस्तो फेदीबाट काट्ने अनि लिएर रोप्ने। ल है, यस्तो जोइन्टहरूमा छ नि, यो जोइन्टबाट काटेर लिएर रोपिदियो भने तपाईँहरूको चाहिँ मजासँग सर्छ। यसलाई पानी पनि धेरै चाहिँदैन है। यसरी रोप्यो भने तपाईँहरूले मजासँग यो फल चाहिँ महँगो छ, राम्रो छ, स्वादिष्ट छ, तपाईँले खाएर हेर्नुहुन्छ। यो अब चाहिँ फल्ने क्रममा छ है, 1-1.5 वर्ष भयो फल्ने क्रममा छ। ल यता पनि हामीले यहाँ चाहिँ विभिन्न अरू फुलहरू पनि गमलामा लगाइरहेका छौँ। तपाईँले पनि यसरी आफ्नो उसमा यो फुलहरू लगाएर आफूले सौन्दर्यता ब्युटिफिकेसनलाई चाहिँ सजाउन सक्नुहुन्छ। त्यसरी अर्को यहाँ ड्रागन फ्रुट फेरि पनि यो सँगसँगै लगाएको ड्रागन फ्रुट हो। यो पनि फल्ने क्रममा छ। अब यो आउने सिजनमा फल्छ होला। र यो माथि जान नपाएर तलैतिर फैलिएको मात्र छ है गाइज। तपाईँले यसरी गरे तपाईँले पनि आफ्नो कौसी अथवा छतहरूमा यसरी चाहिँ लगाएर भरपुर सदुपयोग गर्न सक्नुहुन्छ। र अन्य फुलहरू पनि छन्, ल हेर्नुहोस् है, यसरी फुलहरू पनि छन्। ल हेर्नुहोस्, यसरी हामीले फुल लगाएको छ। यो पनि अर्को ड्रागन फ्रुट लगाएको छ, तर यो पलाएको छैन है गाइज, यो पलाएको छैन। यो के कारणले पलाएन, अब यसको फेरि हेरिन्छ, नभए यसलाई फेरि अर्को रोप्ने हामीले योजना गरेका छौँ। ल एलोभेरा पनि हाम्रो लागि यो चाहिँ धेरै चाहिँ औषधिको रूपमा फलदायी छ अथवा लाभदायी छ र यो विभिन्न औषधिहरू प्रयोग हुन्छ। यसरी पनि हामीले गमलामा लगाएर चाहिएको बेला आवश्यकता अनुसार यसलाई चाहिँ औषधि रूपमा प्रयोग गर्न सकिन्छ। ल अर्को त्यस्तै गरेर आयो, यो पनि सिन्के फुल भन्ने छ होइन, यो पनि त्यतिकै अटोमेटिक चाहिँ लगाइदियो भने पनि यति चाहिँ फस्टाउँछ। र यो चाहिँ अर्को चाहिँ ड्रागन फ्रुट, यो पनि लगभग 2 वर्ष हुन्छ होला। यो पनि अब चाहिँ ठुलो भएछ ल हेर्नुहोस्, ठुलो भएको छ। यो हामीले चाहिँ गेलेनमा अथवा बाल्टीहरूमा लगायो भने पनि हुन्छ, हामीले त्यसरी लगाएको। यो अहिले चाहिँ धेरै ठुलो भइसकेको छ, ल हेर्नुहोस्, फुल फलिसकेको छ यो। ल अब यो चाहिँ फल्ने क्रम छ, अरू पनि फल्छ होला। यो एउटा चाहिँ फलेको फुल फुल्दै गरेको देख्नुभयो होला है। तपाईँलाई यो कुरा जानकारी गराएँ। ल अरू पनि यहाँ चाहिँ हामीले लगाएका चाहिँ फुलहरू छन्, यसलाई पनि हामीले यसरी लगाएर गमलामा गरेर चाहिँ यो पनि हेर्नुहोस्, अम्बा, यो पनि अम्बालाई यो लगाएको छ हेर्नुहोस्, यो ताइवान चाहिँ अम्बा हो भने यो चाहिँ हाम्रो नेपाली अम्बा हो। यो फलिसकेको छ, 2-3 चोटि खाइसकेको पनि छ, मिठो छ, गुलियो छ। तपाईँले पनि यसरी आफ्नो बारीहरू छैन भने छतमा यसरी लगाएर पनि खान सकिन्छ। ल स्ट्रबेरी यो पनि यसो छ, यो सबै खाली भएको छन्, यसलाई लगाउने क्रममा छ। अब यहाँ हामीसँग एउटा चाहिँ खुर्सानी छ, खुर्सानी खाने मन छ तर बारी छैन भने यसरी छतमा पनि हामीले चाहिँ यसरी लगाएर खान पाइन्छ, लगाउन सकिन्छ। ल हेर्नु कति फलेको छ, ल हेर्नुहोस् यति राम्रोसँग फलेको छ।
अरू पनि लगाएका छौँ हामीले, तपाईँले देख्नुहुन्छ। ल, आजको ब्लग यहाँ आएर सकिन्छ। सब्सक्राइब, कमेन्ट र अन्य के भयो जानकारी भए सुझाव दिनुहोला भन्दै आजको ब्लगबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।